ल welcome एभ्रिबडी।
मैले काण्ड त्यत्रो भइरह्यो।
अमला काण्ड
हाम्रो अहिले चाहिँ कहाँको यात्रा हो?
हाम्रो चितवन सौरा देवघाट हुँदै
देवघाट हुँदै चितवन सौरा।
देवघाट हुँदै चितवन सौरा जाने तर्खरमा छौँ हामी विदुरबाट।
ल हामी तिन भाइ विदुरबाट प्रस्थान।
दाइले एकदम हतार हतार भने भएर हामी 9 नै बजे रेडी भएको छौँ,
7 बजे भने 9 बजे भयो
नत्र हामी लगभग 10 बजे रेडी हुन्थ्यौँ होला होइन।
हुन्थ्यौँ। त्यही त। ल
अब हामी यसो एक दुईवटा क्लिप हाल्छौँ, हेर्नु होला। आज कति गते? आज 22 गते होइन, माघको 22 गते।
माघको 22 गते।
ल let's it.
ल
अहिले चाहिँ हामी यहाँ गाडी वेटिङमा छौँ विदुर चोकमा। के छ दाइ?
हेलो, हामी कहाँसम्मको यात्रा?
चितवनसम्मको यात्रा।
चितवनसम्मको यात्रा। यहाँबाट गल्छी, गल्छीबाट देवघाट, देवघाटबाट चितवन सौरा, विदुरमा वेटिङ।
दिपक सर, दिपक सर मोटा होइन त अहिले?
दिपक सर त ह्यान्डसम भइहाल्यो नि।
मोटा र पुटुक्क।
लुगाले मोटा लुगाले होइन, ह्यान्डसम वाहन।
ल हामी अब गाडी वेटिङमा छौँ। अब एकछिन गाडी चढिसकेपछिको नेक्स्ट भिडियो हामी हाल्दैछौँ। हजुर,
भिडियो हेर्नै पाएँ त।
बिहेको भिडियो आउँछ अब। आहा आउनु त अलिकति चित्त बुझेको छैन मलाई, म एडिट गर्दा त्यो क्लिपहरू अलिक पुगेन जस्तो लागेको थियो कि।
अनि उसैले सबै तयार।
ल हामी चाहिँ अहिले देवघाट परिसरमा आइसकेका छौँ। अब यहाँबाट हामी स्नान गर्ने होइन त, स्नान गर्नलाई जाँदैछौँ।
देवघाट महास्नान कुम्भ मेला,
कति बजे?
मकर मेला।
मकर।
मकर मेला, मकर सङ्क्रान्ति
यो चाहिँ उहाँ उताको यो कुम्भ मेला र यो एउटै टाइममा हुन्छ कि के हो?
एउटै टाइममा हुन्छ। भारतको चाहिँ नि महाकुम्भ र यहाँको यो एउटै समयमा एउटै चाहिँ नि महिनैभरि चल्ने कुम्भ मेला हो यो।
कुम्भ यो एउटै।
हामी देवघाट आएको, देवघाट स्नान गर्न आएको। हामी खोलामा जाँदैछौँ गङ्गा स्नान गर्न। ल पालैसित जाउँ न त्यसरी। हामी देवघाट धाम मन्दिर परिसरबाट अब गङ्गा स्नानको लागि तल झर्दैछौँ।
लगभग हामी स्नान गर्ने ठाउँमा पुग्न पुग्न लाग्यौँ होइन त।
गङ्गा स्नान गर्ने ठाउँमा पुग्न लागि अब केही समयको प्रतीक्षा र भिडभाडलाई छुचोल्दै।
ल चाँडैभन्दा चाँडै बढ्नुहोस् हजुर, हाम्रो आशीर्वाद हामीलाई पनि दिनुहोस् है आमा। हजुरको आशीर्वाद हामीलाई पनि खाँचो छ, तपाईँ त भगवान्को रूप हो। ल है, पाइले पछि अब आशीर्वादै।
भयो। त्यस्तै प्रकारले अर्को कुरा यहाँलाई थाहा छ कि यो संसारको सृष्टि कसरी भयो त भन्ने सन्दर्भमा पनि अहिले ठुला ठुला वैज्ञानिकहरूले चाहिँ नि जस्तो चाहिँ एटोमिक थ्योरीहरू आएको छ, त्यस्तै प्रकार हकिन्सले एउटा थ्योरी ल्याएको, अल्बर्ट आइन्स्टाइन अर्को थ्योरी लिएका छन्।
अब हामी चाहिँ बोटिङ पुरै। ल के छ पुष्कर सर?
अब तनहुँ देवघाट चितवनबाट अब तनहुँतिर जाँदैछौँ हामी।
बोटिङमै होइन त?
बोटिङ हुँदैछ। ल आजको हाम्रो यात्रा।
केही छ कि बाँकी टाँकी
ल है मित्रहरू, केही छ
केही छ कि?
आफ्नो धारणा राख्न पाइन्छ।
आफ्नो आफ्नो धारणा मन्तव्य राखौँ।
ल पुष्कर सर
ठिकै छ, अब हाम्रो यात्रा चलिरहेको छ।
हामी देवघाट धाम स्नान गरी भगवान् चाहिँ धाममा चाहिँ शरणागत गरेर अब मन्दिर प्रस्थान गर्दैछौँ।
टिको लगाएर
टिकाटाला गरेर राधे राधे चाहिँ लेखेर।
राधे राधेवाला टिको लगाएर होइन, अब हामी मन्दिरमा जाँदैछौँ। कस्तो छ मेरो टिका? ठिक छ?
गजब छ तपाईँको, मेरो चाहिँ अलि बिगारिदिए बाजेले।
तपाईँको पनि राम्रो छ।
यता राधे चाहिँ मधुरो भयो, कृष्ण चाहिँ ठिक छ। हेलो,
हामी अब यताबाट के माथिल्लो पुल तर्ने हो,
अब माथिल्लो पुल तर्ने,
कहाँको पुल?
झोलुङ्गे पुल
झोलुङ्गे पुल तर्न त अलि माथि नै पुग्नुपर्छ नि।
धेरै नै हिँड्नुपर्छ।
फेरि पछि
यहाँबाट जाने क्रममा छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल
पहिला पहिला हिँड्ने बाटो त पुरै यहाँ त भत्केको पो रहेछ, भत्केको।
हामी नुहाइधुवाइ गरेर मन्दिरको दर्शन पनि गरेर नुहाइधुवाइ गरेर हामी अब फर्किने क्रममा छौँ। मसँग यहाँ डमरू छ, यसरी बजाउने हो डमरू चाहिँ गर्दैछु, यसरी बजाउने रहेछ यो डमरू चाहिँ।
हामी डमरू बजाउने प्र्याक्टिस गर्दैछौँ।
ल राम्रो बज्यो, राम्रो।
ल गजब गजब गजब। ल
ल यो चाहिँ टक्क मलाई पठाइदिने है।
हस्।
अहिले चाहिँ हामी यहाँ देवघाट धाम परिसरमा चाहिँ भगवान शिवको स्तुति गाउँदैछौँ।
पुरै
म यहाँ डमरू बजाइरहेको छु। नारायण
हरि खोइ हरि भने
धेरै धेरै सम्मान छ।
एउटा यसो फोटो खिचिदिनु हुन्थ्यो कि?
खोइ।
हो, म चाहिँ एउटा छोटो भजन गाउँछु, त्यसपछि बस्नुपर्छ है त। हरे बडा महत्त्वपूर्ण कुरा, हजुरहरूलाई काम लाग्ने कुरा भन्छु।
अब तपाईँ अगाडि बढ्नु म देखाउँछु, तपाईँ अगाडि बढ्दै जानु न।
जीवनमा हामीले हरेक प्राणीले, हरेक व्यक्तिले सबैभन्दा धेरै माया कसको गर्छ थाहा छ? कसको माया लाग्छ सबैभन्दा धेरै? कसको? आमाको? श्रीमानको? श्रीमतीको भन्दै हुनुहुन्छ त्यहाँ कसैले। सबैभन्दा धेरै माया कसको लाग्छ थाहा छ? आफ्नै माया लाग्छ। आफ्नै माया सबैभन्दा धेरै यो संसारमा भन्दा अरूलाई ओहो तिमी त मेरो प्राण हो, तिमी त मेरो ढुकढुकी हो, तिमी बिना त एक पल जिउन सक्दैन भन्नेहरू पनि है। भर्खरै भूकम्प आउनुपर्छ, अब त्यो ढुकढुकी कहाँ जान्छन् थाहा हुँदैन, आफ्नै ज्यान बचाउन भागाभाग गर्दा गर्दै ठिक्क हुन्छ, हो कि होइन भन्नुहोस्? त्यही भएर सबैभन्दा धेरै माया लाग्ने भनेको आफ्नै हो।
सो आफ्नो पाखुरामा बल छँदै, आफ्नै हातमा ताला चाबी छँदै जे गर्नु छ इच्छा छ सज्जन, त्यही बेलामा गरिहाल्नुपर्छ। चाहे तीर्थव्रतको कुरा होस्, चाहे दान धर्मका कुरा हुन्, जोसुकै इच्छाको कुरा होस्, आफ्नै हातमा ताला चाबी छँदै, आफ्नै पाखुरीमा बल छँदै हामीले गर्यौँ भने पछि पछुताउनु पर्दैन। होइन भने कसैको भरोसामा बस्यौँ भने भर परेकाहरूले धोका पनि दिन सक्छन् अरे। कहिले कहिले छोटो प्रसङ्ग सहित यहाँहरूलाई म सम्झाउँछु। आज केही बेरपछि त यहाँबाट बिदा हुने बेला भइसकेको छ अब है, तर पनि यो महायज्ञ हो, यो महामहोत्सव हो। यहाँ अनेकौं प्रकारका विद्वान सन्त गुरुजनहरूको उपस्थिति भयो। हजारौं सयौं सन्तहरूका श्रीमुखबाट हामीले आशीर्वचनहरू पनि श्रवण गर्न पायौं। सँगसँगै श्रीमद् भागवतको कथा पनि बीचबीचमा जे जति सम्भव भयो हामी जोड्दै गयौं। आज अन्तिम दिन अरे सज्जन, कसैको भर नपर्नु हो। छोरा छन्, छोरी छन्, बुहारी छन्, अनेक छन्, नाति नातिना छन्, उनीहरूले आफ्नो कर्तव्य पुरा गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर जे मनमा लागेको छ त्यो सकेसम्म आफ्नो इच्छा आफै पुरा गर्नु अरे, लागेको कुरा गरिहाल्नु अरे जीवनमा। एकजना वृद्ध बुवा हुनुहुन्थ्यो। मैले धेरै पहिला एकपटक टेलिभिजनमै पेप्सी कोलाबाट स्टुडियोबाट कथा गर्दै गर्दाखेरि सायद मैले भने जस्तो लाग्छ, पहिल्यै यदि कसैले सुन्नु भएको छ भने फेरि सुनौ, अझै आनन्द आउँछ होइन? नसुन्नु भएकाहरूले गजबको कुरा छ। एकजना बुवा हुनुहुन्थ्यो, चार भाइ पुत्रहरू थिए। जीवनमा कति हो कति नसुतेर अनेकौं 10 नङ्ग्रा खियाएर जीवनभरि केही जोडिदिनुपर्छ, छोराछोरीलाई केही गरिदिनुपर्छ भनेर कति हो कति मेहनत। बुवाको नजर अलि छिटै बन्द भएछ। अहिले त शल्यक्रिया गर्न मिल्छ अरे, अर्को आँखा फेर्न पनि पाइन्छ अरे, देख्ने फेरि बन्न पाइन्छ अरे, जाउँ बाबा। बाबाको मनमा लाग्यो व्यर्थ किन खर्च गर्नु,